सम्पूर्ण नमस्कार, तपाईँ आरबी प्रोडक्सन नेपाल हेर्दै हुनुहुन्छ। अहिले चाहिँ हामी दसैँको माहौलमा छौँ। अहिले हामी दसैँमा आज टिकाको दिन, दुर्गा माताले सबैको रक्षा गरिदिनुहुनेछ भन्ने हामी कामना पनि गर्दैछौँ र हामीले घरमा टिको लगाइसकेपछि हाम्रो अभिभावक, हाम्रो यता मावलको हजुरआमाबाट हामी आएका छौँ र मैले हजुरआमाले टिको लगाइदिइसक्नु भएको छ र हजुरआमाबाट मैले केही कुराहरू सिक्नु पर्यो, सोध्नु पर्यो अनि केही कुराहरू मैले जानकारी दिनु पर्यो भनेर मैले चाहिँ अहिले हजुरआमासँग केही कुरा गर्न जाँदैछु। हजुरआमा नमस्कार।
नमस्कार।
हजुरआमा, हजुरको शुभ नाम?
शुभ नाम?
हजुर।
शुभ नाम शारदा देवी ढुङ्गेल।
ढुङ्गेल। हजुरको जन्म चाहिँ कहाँ भयो हजुरआमा?
मेरो जन्म उता पहाड।
पहाड कुन ठाउँमा?
बाह्रपा।
बाह्रपामा।
हजुर।
अनि हजुरआमा झापा कहिले झर्नुभयो?
अब खोइ झापा कहिले पो झऱ्यौँ हो?
36
36
36 सालमा भन्नु।
36 साल, 36, 35, 36 सालमा।
अनि सन्चै हुन्छ अहिले? आराम छ?
आराम छ।
अनि हजुरको छोराछोरी कतिजना?
मेरो छोराछोरी?
हजुर।
छोराछोरी, छोरा चार भाइ।
हजुर।
छोरी जोडी।
दुईजना। सबै ठिकै छ नि खबर?
ठिकै छ, ठिकै, एकदम राम्रो छ।
अनि दसैँ आयो, दसैँमा सबै भेला भइरहेछौँ, तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
कस्तो लागेको छ?
राम्रो छ नि, अब एकदम गदगद छ, राम्रो छ।
हजुर।
दसैँ आयो, अब राम्रो छ।
अनि यहाँ जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ, हेर्ने दर्शक अथवा आफन्तजनहरूलाई तपाईँले के भन्नुहुन्छ? आशीर्वाद यसो दिनु न।
आशीर्वाद दिन्छु नि, छोरा छोरी ज्वाइँ सबैजना बस्नुभएको छ, नाति नातिना सबैजना हुनुहुन्छ। अब यस्तै हो।
हजुरआमाको हामीले सानो इन्टरभ्यू लियौँ। हजुरआमा किनभने अलिकति उमेरले अलिकति पाको भइसक्नु भएको छ। हजुरआमा अलिकति स्वास्थ्यमा अलिकति अब औषधि खाइराख्नु भएको छ, अलिकति स्वास्थ्य समस्या भएको हुनाले अलिक ठुलो बोल्न सक्नुहुन्न। अहिले हामीले यति नै लियौँ भन्दै म बिदा हुन चाहेँ। धन्यवाद।